हो। अनि उहाँ चाहिँ उता के भन्छ अरे, गोसाइकुण्ड जानुभएको थियो कि दर्शनको लागि। अनि त्यस पछाडि बिहान होटलमा चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ है भनेर फोन हान्नुभएको, त्यसको हान्ने लगत्तै अनि त्यस्तै न्युज आयो कि। अनि त्यहाँबाट कन्ट्याक्टमा नि हुनुहुन्न, फोन पनि लाग्दैन। खै नेट नभएर नलागेर हो कि कतातिर हुनुहुन्छ केही थाहा छैन। कस्तो टेन्सन तनाव भयो। कोही कसैले देख्नु भएको छ भने प्लिज, उहाँ चाहिँ मेरो आजी हो है, कतै देख्नु भएको छ भने भनिदिनु, कति भइसक्यो।
अनि सुन्नु न सिस्टर, गोसाइकुण्ड जाने भनेर उहाँहरू चाहिँ त्यहाँ जान लागेको, तर त्यहाँबाट फेरि अर्कै बाटो गएर हामी सुरक्षित छौँ भनेर एउटा ग्रुपमा भिडियो आएको थियो नि।
होइन, त्यहाँ हुनुहुन्न उहाँ, हामीले हेरिसक्यो।
हुनुहुन्न है?
अह, हुनुहुन्न। त्यस्तै बिहानको 8-9 बजीतिर कल गर्नुभएको थियो, अनि त्यहाँबाट चाहिँ छैन, कुरै भएको छैन। झन् म त यता बाहिर छु, यता अमेरिकातिर, उतै नेपालतिर कुरा गर्नु भइरहेछ। अनि खै कता जानुभयो।
मैले त्यो रोबिन खड्का भन्ने हुनुहुन्छ नि यताको साइडको उहरू, उहाँलाई म्यासेजमा पठाइदिएको छु उहाँको फ्यामिलीको फोटो, बहिनीको, ज्वाइँको, छोरीको।
ल सानभिकाजी भन्नुहोस् ल, उहाँ नै होइन तपाईँ आफन्त?
हजुर, उहाँ मेरो बहिनी हो, छोरी मेरो बुवाको स्वास्थ्य चौकीमा हुनुहुन्थ्यो। अनि हिजो मात्रै काठमाडौँ आउने कुरा थियो, बिहान 10 बजेको थियो, तर बिहान नै उहाँहरूलाई सम्पर्क हुनुहुन्छ।
तपाईँले नामसहित भनिदिनुहोस् न।
कोपिला केसी।